एभ्रिबडी, आज पनि तपाईहरुलाई स्वागत छ मेरो च्यानल केबी नेपालीमा। आज पनि म तपाईहरुको लागि एउटा रमाइलो भिडियो लिएर आएको छु। यो चाहिँ वेब सिरिज रहेको छ हैन, वेब सिरिज the back बेन्चर्स भनेर। ओके, यसमा चाहिँ आज के छ, होटल काण्ड भन्ने छ हैन। अब होटल काण्ड कस्तो हुन्छ एकचोटि हेरौँ है त। अनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि आजै सब्स्क्राइब गरिदिनुहोस् र साइडमा भएको बेल आइकन पनि थिच्न नबिर्सिनुहोस्। अनि केही कमी कमजोरी छन् भनेदेखि यो भिडियो सम्बन्धीको कमेन्ट बक्समा पनि कमेन्ट गरिदिनु होला। ओके, यति भन्दै
हे ल सुरु गरौँ।
लास्टै तनाव भयो यार।
तँ गधालाई तनाव नभए कसलाई हुन्छ त?
जम्मा 500 रुपियाँ मात्रै छ यार।
तँ हरिकङ्कालसँग कति हुन पर्ने हो साला?
म के गर्नु त?
झाप्पड हान सालेलाई, झाप्पड हान।
1000 रुपियाँ दिइराख्न यार, म तिर्छु त पैसा, मलाई चिन्छस् त तँ?
चिन्छु, तँ मान्छे होइन भुस्या कुकुर हो।
हेत्तेरिका, अलिक बिस्तारै बोल्न है गोरु, कति साह्रो चिच्याएको क्या त, कति साह्रो चिच्याएको, बिस्तारै बोल। कुरी दिएन यार, साह्रै दुःख पायो क्या।
गधाले दुःख नपाए कसले पाउँछ त?
हेत्तेरिका, दिइराख्न यार।
भए पो दिनु, यदि भएको भए तँलाई।
विश्वास छैन है मेरो।
आफ्नै घरको कुत्तालाई त विश्वास गर्दिन त को हो र?
मिला मिला के राखिरहेको छु है।
कति बोल्दो रहेछ यो। फोन काट, कोसँग बोलेको तैँले? उताको एन्सर यहाँबाट दिइरहेको छ त। तिनीहरूको रणनीति छ क्या, चटक गरिरहेछ क्या, चटक देखाइरहेछ क्या। ओइ बलुवा, दिइरहेन यार, कस्तो मान्छे हो क्या त। मैले फेरि भिख त मागेको होइन, सापट्टि मागेको हो।
है, दे एन्सर।
तँलाई सापट्टि नै दियो नि भिख समान हो यार, कहिले फिर्ता आउने भयो पो।
अनुहार अनुसारकै बेहोरा देखाइस् केटा, तँलाई त्यत्तिकै भगवान्ले यस्तो अनुहार चाहिँ दिएको होइन क्या, बेहोरा देखेर दिएको हो क्या। यो महेन्द्र ठिक छ क्या, यसले दिन्छ मलाई। महेन्द्र सुन्न यार, मसँग जम्मा जम्मी 500 रुपियाँ मात्रै छ, गर्लफ्रेन्डले भेट्न बोलाएकी छे, त्यसले महँगो न महँगो रेस्टुरेन्टमा लगेर छिराउँछ छिराउँछ, 5-7 हजार बिल उठ्छै उठ्छ। तैँले 1000 रुपियाँ मात्रै दिस् भने पनि म्यानेज हुन्थ्यो यार। महेन्द्र दिइराख्न यार प्लिज। महेन्द्र, ओए महेन्द्र हो, ओए महेन्द्र।
या के गरे तैँले यो पढिरहेको बेलामा डिस्टर्ब गर्छ, आफू पनि पढ्दैन मलाई पनि पढ्न दिँदैन। पढाइ भनेको सब थोक हो मेरो, जा डिस्टर्ब नगर।
खै हेरौँ के पढ्दैछस्, हेरौँ हेरौँ। म्याकुरी मास्टर त जोनी सिन्स छ त, अनि ब्ल्याक होल पढेको हो। सुन्न महेन्द्र,
मेरो आज मेरो गर्लफ्रेन्ड भेट्न जानुपर्ने छ, 1000 रुपियाँ छ भनेदेखि दिइराख्न यार।
उल्टै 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 दिदी।
ओइ, they they.
Hello,
hello, छिटो आऊ, आइहाल त।
रकेट किनेको छु मैले म्याकुरी, आइपुगिहाल्नलाई एकछिन कुरा न, आउँछु।
तयारी साथ आऊ है।
के तयारी गरेर आउनु? जोत्ने तयारी गरेर आयो, तिमी गोरु नार्नसम्म दिँदैनौ।
डबल मिनिङ।
के भनेको?
दुःख पोखेको।
धेरै नपोका, एक घन्टालाई भनेर बाउ आमालाई टाइम मागिकन आएको छु।
1 घन्टाको लागि भनेर आउँछौ, 4 घन्टा खान्छौ, न बाउको कल आउँछ न आमाको कल आउँछ, छोरीले एक छाक भात जोगाइ भनेर हो कि म्याकुरी?
ओ हेलो।
अँ हेलो।
खानै नपुग्ने खानदान चाहिँ छैन होला हाम्रो।
हो, बहुत खानदानी हो तिमीहरू म्याकुरी। मुकेश अम्बानी र विनोद चौधरीलाई तिम्रो बाउले डोनेसन दिएको रे भनेर चाहिँ मैले पत्रिकामा पनि पढाएको थिएँ।
खानदान।
हावा कुरा गर्छौ?
सुरु कसले गर्यो? खानदानी रे म्याकुरी। एक छाक मासु खानको लागि पनि दसैँ कुर्नुपर्छ तिमीहरूलाई।
के अरे, हामी भेजिटेरियन हो।
हो, मासु किन्न नसकेरै भेज भएको हो तिमीहरू।
व्रत बोलेको हो।
यतिका जिस्केको, सरी सरी, ल म आएँ। तिमीहरू म्याकुरीहरूले मलाई 1000 रुपियाँमा पनि पत्याएनस् होइन, पालो आउँछ। भिखारी सम्झिन्छस् नि तिमीहरूले मलाई भिखारी। हेर, जस्तो सुकै दुःखमा पनि पहाड भएर उभिने भनेको बा मात्रै हो क्या दुनियाँमा। बालाई गर्छु अब। बा, कलेजको फी तिर्नु थियो, अनि सुक्को छैन।
के? तिर्न त। बोको छैन रे, तँ छस् त। होइन है गोरु, तँलाई मैले पढ्न पठाएको कि बाख्रामा बोको लाउन?
यत्तिका बोको होइन हौ, सुक्को भने सुक्को छैन भनेको।
बोको छैन भने कट्टु खोलेर हेर।
पहाड त ढल्यो त केटा।
जम्मा 500 छ यार म्याकुरी। अब टन्न खाने सपिङ गराउने त होला नि। जिन्दगीमा यति केटीको सङ्गत गरियो कि साला केटीहरूको अनुहार हेरेर थाहा हुन्छ के के किनाउँछु भनेर।
ए आयो?
अँ आएँ। अनि हालखबर त ठिक छ नि?
अनि हालखबर त ठिक छ नि।
अँ ठिकै छ। हेर न कस्तो गर्मी बढ्यो है, चिसो खानु न।
हेर न कस्तो गर्मी बनेको, चिसो खानु जाऊँ न।
होस् नखाम, मलाई त गर्मी भएकै छैन, चिसो नखाम।
डायलग पुरै पहिल्यै रेडी।
मलाई त कस्तो भोक लाग्यो यार, जाउँ खाजा खान।
मलाई त कस्तो भोक लाग्यो यार, जाउँ खाजा खान।
ए जान्न यार म त, मेरो आज सोमबारे व्रत हो नि।
तर आज त मङ्गलबार हो।
ए सरी सरी सरी, मङ्गलबारै पो हो त मेरो व्रत त।
ए आज त बुधबार पो रहेछ त।
होइन मलाई भोकै छैन, होस् जान्न।
मलाई त छ नि, म खान्छु, तिमी हेर।
होस् म जान्न यार।
ए हिँड न, तिमीसँग टन्नै गफ पनि गर्नु छ के?
ए तेरिका म गफ नगर्ने क्या, प्लिज यहीँ गरौँ न गफ।
जे गर्दा नि खाने नै जस्तो देखिन्छ होइन।
होइन गरौँ न के, जाउँ न, गरौँ न के, गरौँ न, गरौँ न।
ल लिएर
घोर बेइज्जती हुने भयो यार, म्याकुरी के गर्ने यार, तेरिका बर्बाद भयो यार, बर्बाद भयो।
के लिने तिमीले?
के लिने भन्दाखेरि पनि पहिला यो दिनेतिर चाहिँ लाग्नुपर्छ जस्तो लागिरहेछ मलाई। एकछिन है, वेट गर है।
ल वेटर
ओइ गान्डु, यहाँ सुन, यो मान्छे चिन्छस्?
ए चिन्दैन बा?
यसको नाममा 5वटा मर्डर केस चलिरहेको छ। यो मान्छे चिन्छस्?
यो को हो फेरि?
यसको नाममा 7 मर्डर केस।
होइन होला हौ।
ए यसमा होइन, यसको नाममा 7वटा मर्डर केस चलिरहेको छ।
राइट,
अनि मलाई किन सुनाइरहेको त दाजु?
यिनीहरूको मर्डरको लिस्टमा अब तेरो पनि नाम थपिनेवाला छ।
थर्कायो त सुरुमै थर्कायो।
किन दाजु यस्तो नगर्नु न दाजु, मेरो बिहे नै भएको छैन, बिहे नगरिकन म मर्न चाहन्न क्या दाजु।
बिहे गरेपछि मर्नै पर्दैन नि भाइ, आफै मरेछ भने। यहाँ सुन, ऊ त्यो केटी छ नि, महाराक्षस हो।
भन्नु नि दाजु।
त्यसले यति खान्छ यति खान्छ, मलाई भुक्का ठाट पार्छ। महाराक्षस हो त्यो।
त्यसको मुख टालिदिउँ त दाजु।
मुख टाल्ने होइन, यो होटलमा 500 भन्दा माथिको सामान के पनि पाउँदैन, जम्मा जम्मी बिल चाहिँ 500 भन्दा मुनि उठ्नु पर्यो, बुझिस्?
हस् दाजु।
वेटरलाई थर्काएर आयो।
बल्ल बल्ल तिम्रो बाटो आयो नि। ल अब चाहिँ के के खान्छ मगाऊ।
Okay waiter,
Yes madam.
Pizza दुईटा, बर्गर दुईटा, स्यान्डविच दुईटा है।
त्यो त यहाँ पाउँदैन नि म्याडम।
के पाउँछ त? माछा फ्राई?
हुन्छ फ्राई
त्यो पनि पाउँदैन म्याडम।
अरे एक मिनट, अनि तिमीहरू त भेज भने होइन?
घरमा मात्रै भेज नि, बाहिर त मटन चिकन बफ सब चल्छ।
सब
अनि मोमो पाउँछ?
त्यो पनि पाउँदैन म्याडम।
सब
बफ चाउमिन?
बफ चाउमिन पनि पाउँदैन म्याडम।
होइन, कस्तो खालको रेस्टुरेन्ट हो यहाँ? पाउँछ चाहिँ के?
यहाँ चिसो होइन, पानी पाउँछ म्याडम।
कोल्ड ड्रिङ्क्स? होइन, खाजामा भनेको।
Only veg chowmein.
2 plate ल्याऊ।
हस् म्याडम।
अनि सुन, बाहिरको बोर्डमा छ नि रेस्टुरेन्ट होइन, भेज चाउमिन रेस्टुरेन्ट लेख।
हस् म्याडम।
अरू भन,
दुई प्लेट भेज चाउमिन।
अरू के?
घरमा सबै सन्चै?
खोइ हिजोदेखि घर गएको छैन, हिजोसम्म त सन्चै थिएँ, अहिले बिरामी भएर ढलिसकेँ कि म्याकुरी।
अनि अरू के छ?
हेत्तेरिका, फेरि अरू के छ? भएको जति सबै सकिसक्यो, अलिअलि छ, छ भने देऊ म्याकुरी।
अनि एउटा कुरा है, कति तिमीलाई मात्रै बिल तिराउनु यार, कति तिमी मात्रै बिल तिर्छौ। आज चाहिँ यहाँ जति बिल आउँछ सबै म तिर्छु है।
ला बर्बाद भयो यार म्याकुरी।
नखाने भने बेला चाहिँ
एकैछिन है, म फेरि पिसाबले च्यापो, म गएर आइहाल्छु। बस्दै गर है। यहाँ आइज त, तेरो काम एकदमै राम्रो छ कि, I am totally impress.
राम्रो काम भए घाँटी चाहिँ किन समात्या नि?
Oh sorry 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 sorry. अब लास्ट एक काम गर्दै त मेरो लागि, यो रेस्टुरेन्टमा भएभरको सबै चिज पाउँछ भन्ने।
गरिब पाउँछ भन्छ, गरिब पाउँदैन भन्छ, भन्दिनँ
भन्दैन।
ए साँच्ची भन्दैनस्?
भन्दिनँ।
केटा, एउटा कालो कालो टोपी लगाएको, हरियो हरियो टी सर्ट लगाएको, जुगा टुच्च पालेको, दाहिने साइडमा कोठी भएको एउटा केटो छ, मलाई सिकाइदिनु ल।
ल दाइ त्यसो नभन्नु नि दाइ, म गर्छु गर्छु दाइ, म भने मान्छु दाइ,
थर्कायो फेरि थर्कायो।
साँच्ची गर्छस्?
साँच्ची गर्छु दाइ।
ल भन, खिपेर भन,
सिपेर
मिलाएर भन भनेको हो म्याकुरी यार। यत्तेरिका
ओके दाइ।
घरिघरि टोइलेट गइरहेछौ त, तुरतुरे लागेको छ कि क्या हो?
तुर
कहाँ तुरतुरे लाग्यो, तुर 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 तुरतुरे लागेको छ। अब टेन्सन छैन, रबरले टाइट बाँधेर आएको छु।
फुट्ला भयो फुट्ला।
एउटा कुरा नि, हामीलाई तुरतुरे लाग्यो भने त रबरले बाँध्छौँ, तिमीहरूलाई तुरतुरे लाग्यो भने के चुइगमले टाल्छौ?
बस्दा हुने होइन है।
म्याडम सरी म्याडम, अघि केही पाउँदैन भनेर भने अब पाउँछ, जे जे मगाउनुहुन्छ सबै पाउँछ म्याडम।
खै कस्तो खालको रेस्टुरेन्ट हो यहाँ? सुन, दुईटा पिज्जा, 3टा बर्गर, 4वटा सेकुवा, कोक 2 प्लेट, चप्सी 2 प्लेट, मिक्स जुस 2टा, मोमो 2 प्लेट, मटन छोइला 2 प्लेट।
हजुर हजुर हजुर।
अहिलेलाई यति गर, बाँकी मगाउनु
जम्मा त्यति।
हस् म्याडम।
राम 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 यार म्याकुरी, होइन यो सबै तिमीले आफै खानको लागि मगाएको हो कि घरमा घरको लागि लानको लागि मगाएको हो?
आफै खानालाई नि यतिले पुग्दैन मलाई।
जिउ चाहिँ हो रहेछ।
वेटर,
Yes madam.
अघि जे जे लिएको थियो त्यसको ठ्याक्कै डबल गरेर ल्याऊ, अनि दुईटा थुक्पा, अनि दुईटा कोल्ड ड्रिङ्क, अनि थकाली खाना ल्याऊ।
हस् म्याडम।
राम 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 राम, म्याकुरी कति खाएको यार तिमी, मान्छे हो कि हात्ती हो?
जति खाए पनि के भयो, तिम्रो पैसा जाने होइन, मेरै त हो नि।
त्यो त हो।
हो र?
टाप केटी टाप केटी टाप।
ल तिम्रो बिल हुन्छ 12,500, निकाल।
पैसा त भए पो झिक्नु यार।
12,500।
म्याकुरी मैले खाएको पनि त होइन नि, त्यसले यहाँ मरुन्जेल खाइ म आफै पैसा तिर्छु भनेर अनि त्यस पछाडि गायब भयो त मैले के गर्नु?
तैँले नतिरे तेरो बाउले तिर्छ मुला, तेरो गर्लफ्रेन्डले खाए होइन? झिक।
मसँग पैसा छैन नि त, म लिएर आउँछु अनि तिर्छु नि।
लिन जान्छु भनेर उतै बेपत्ता हुन्छस् त। मान्छे हेर्दै चोर जस्तो छ, फुरुक्क फोन गरेर पैसा मगाए।
ल ल ल, मगाउँछु मगाउँछु मगाउँछु।
ए के त मगाउँछु भनेको छ, ल तिमीहरू जाऊ।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नुभएको फोनको धनी मुत्न गएको छ। मुतिसकेपछि पुनः प्रयास गर्नुहोला।
अपरेटरले यस्तो नि भन्छ।
धन्यवाद।
मुत्न गएको छ अरे।
फेरि गर,
अझै मुतिसकेका छैनन्, सायद हग्दै होलान्।
खतरा अपरेटर रहेछ त त्यो, कुन चाहिँ सिम चलाएछ?
पुनः प्रयास गर्नुहोला। हगिसकेर हात धुँदैछन्, प्लिज होल्ड।
ओए मलाई 12,000 चाहियो यार।
बडो अचम्मको कुरा पो गरिस् त हौ। पैसा चाहियो तँलाई 12,000 होइन त?
हो यार।
ओइ सुन न, म जुटाउन त सक्छु तर अलिक गाह्रो छ यार।
के गाह्रो छ हौ?
मेरो किडनी बेच्नुपर्छ यार।
म्याकुरी नजिस्किन
12,000 भयो त नि, मा कसम दुईटा बुढी ल्याउँथे किस्ता किस्तामा। छैन मसँग पैसा सैसा।
प्लिज यार, मिलाइदेन यार, मलाई बचा न।
पहिला मलाई बचा मुला। 12-12 हजार मागेपछि मलाई हार्ट एट्याक हुन सक्छ। मगन्ती साला काम छैन।
पार लागेन सर,
पार लगा, बाउला गर, फोन लगा।
लिएर आउँला।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नुभएको फोनको धनी बुढीसँग रोमान्समा व्यस्त हुनुहुन्छ। पुनः प्रयास गर्नुहोला। कति कल गरे? बुढाको रोमान्स सकिन लाग्यो।
यस अपरेटर चाहिँ खतरै रहेछ।
कति फोन गरे ए भाते टाका हरामखोर बोका, कस्तो मुडमा थिएँ म।
ए बाजे, म होटल साहु बोलिरहेको छु। तिम्रो छोराले गर्लफ्रेन्ड लिएर आएर मेरो रेस्टुरेन्टमा चाहिँ 12,500को खाएको छ। यहाँ पैसा छैन रे, तिर्दिनु पर्यो।
कहाँ छिरिदिनु पर्यो रे? छिर्ने काम त म गर्दिनँ, छिराउने काम हो भनेदेखि I'm ready.
के को छिर्ने कुरा गरिराखे? यहाँ बिल पे गर्नु पर्यो।
बिहे गर्नु पर्यो रे, त्यसको लागि पनि I'm ready.
मैले दिएँ भने मेरो पैसा आएन भनेदेखि उठाइदिन्छु, मारिदिन्छु।
उठाएर झारिदिन्छु रे, झार्ने नै उठाएर त हो नि। ल ल झार झार मौज गर, गुड।
झार्ने होइन, कान सुन्दैनौ?
सुन्छु।
सुन त्यसो भए 12,500 लिएर आऊ, नत्र राम्रो हुँदैन। म त यहाँ पागलै भइसकेँ,
त्यसो भए पागलखाना जाऊ,
टाउको दुखिसक्यो मेरो।
त्यसो भए हस्पिटल जाऊ।
पैसा लिएर आऊ।
कसको बाबु
ए अर्काको पैसा खाने,
कहाँ जाने? जान्छौ जाऊ।
न्युने खोजी आऊ, पैसा नदिने।
हेलो हेलो हेलो
पन्छिनी नयाँ बाटो लाग्यो, पन्छिनी
अब के हुन्छ थाहा छ?
भाँडा मार्ला।
अब यो पैसा असुल्न खाएको बसेको गरेर महिनाको 10,000 भनेपछि लगभग 35 दिन चाहिँ तैँले होटलको काम गर्नु।
एकचोटि खाएकोले 35 दिन काम।
3 days later.
घोप्टाइ छैन, जम्मा 200को घोप्टाइ छस्। यो हिसाबले तेरो काम गर्ने अवधि बढेर 36 दिन पुग्यो। कुरा बुझिस्?
1 week later.
साँच्चीकै टिभी फुटायो कि पुरा कबाडी टिभी फुटायो, ओरिजिनल फुटायो कि कबाडी फुटायो, टिभी त फुटाउनु त फुटायो।
टिभी पनि फुटाइस होइन, 18,000को फुटाइछस्। अब भनेपछि काम गर्ने अवधि बढेर 2.5 महिना पुग्यो।
18,000।
2 weeks later.
हुँदा हुँदा मेरो टाउको पनि फुटाइछ होइन। यो टाउको उपचार गर्न 30,000 खर्च भएको छ।
रगतै निकाल्दै
अब तैँले उकास्न 5.5 महिना काम गर्नुपर्छ यहाँ, बुझिस्?
30,000।
बा, अब म एक वर्ष घर आउँदिनँ है, मैले पर्मानेन्ट जागिर भेटेँ।
ल भेरी गुड केटा, लु पठा पैसा।
फ्रीको पर्मानेन्ट जागिर हो, पैसा लाग्दैन।
त्यसो भए भाङमन्टी अनि भाँडा माझ, नत्र भने युट्युबमा पत्रकार बन।
एकछिन है, एक मिनट वेट गर ल।
ए आयो, ल राख, धन्यवाद छ है।
अनि अस्तिको वेटरले कस्तो काम गर्दैछ?
वेटर त झुरै रहेछ नि, तर भाँडा चाहिँ गजबले माझ्दो रहेछ है।
ल
यसलाई एक वर्ष काम
कथामा ट्विस्ट, कहानीमा ट्विस्ट भनेको जस्तो लास्टमा त केटीले केटा बेचिदिरहेको रहेछ। ल कहाँ काम गर्न लाग्यो त। हुन्छ हेलो।
लाउनुहोस्, अर्को काम गर्ने नि ल्याइदिन्छु, यसले भुइँची राम्रो बुझ्छ।
खोला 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 केटीको भर हुँदैन रहेछ यार।
ए लास्टमा चाहिँ पुरा ट्विस्ट निकालिदिएर होइन, पुरा प्लानिङ रहेछ, प्लानिङ गरेर चाहिँ पुरा काम गर्न पो लिएर गएको रहेछ होइन। मजा हो, कति केटाहरू रहेछ फस्यो होला है, विचार गर्ने अब भिडियो हेरी होइन। अब गर्लफ्रेन्डसँग जाने बेलामा चाहिँ, खाने बेलामा चाहिँ विचार गर्ने, नत्र भाँडा माझ्नु पर्ला। ओके, यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला होइन। यस्तै रमाइलो रमाइलो भिडियोहरू फेरि म ल्याउने नै छु। त्यतिन्जेलसम्मको लागि बाई।